सत्ताका रवैया र गठबन्धनको चरित्रलाई तपाईँले कसरी हेर्नु भएको छ? यी जे भइराखेका छन् यो के भएको हो बताइदिनुहोस् न।
पाथिभरा क्षेत्र र त्यो मुगलुङ क्षेत्रको कुराहरू छ नि, राज्यले त्यहाँ हात हाल्ने काम, हस्तक्षेप गर्ने काम गर्नु हुँदैन थियो।
ट्रम्पले गरेको त्यो एड रोक्ने कुरा फैसला कस्तो हो र अब आप्रवासीहरू आउँदा के स्थिति होला, कुन गति लिएला राज्यले, कुन बाटो लिएला भन्ने चिन्ताको विषय छ।
यो राष्ट्रमा सरकारको कुनै आर्थिक नीति छैन, कुनै आर्थिक एजेन्डा छैन।
यो अर्कै धातुको लेपन हो एमाले काङ्ग्रेसको गठबन्धन। कुनै हालतमा दायाँ बायाँ हुँदैन परिवर्तनको कुरा, यो गठबन्धन टुट्ने अर्को बनाउने भन्ने कुरा कसैका कुण्ठा हुन्, कसैले आफ्नै कपाल भुत्ल्याएर टाउको भित्तामा ठोकेर केही हुँदैन, यो निरन्तर अगाडि जान्छ भन्ने ओलीजीको अभिव्यक्ति आयो। लगभग काङ्ग्रेसका नेताहरूको पनि यस्तै कुरा छ। तर जनस्तरमा यति आलोचना छ कि धार्मिक द्वन्द्व निम्त्याउन आँटे ओलीले मुकुमलुङमा उनले चाहिँ जुन हमला गरे त्यो किराँत अस्तित्वमाथिको प्रश्न आयो, पाथिभरामाथि अस्तित्व जुन खालको हस्तक्षेप भयो त्यो गम्भीर किसिमको एउटा चाहिँ धार्मिक अपराधमा ओली उत्रिए भनेर प्रतिरोध भएको छ। प्रतिरोध गर्नेहरूले गोली खाएका छन्, कसैलाई त्यो बनाउनु पर्नेछ केबल कार, कसैलाई त्यसको विरोध गर्नुपर्नेछ। यस्तो खालको द्वन्द्व त्यहाँ खडा भएको छ। सरकारका अनेकौँ रवैयाहरू नेवानीको स्थितिदेखि लिएर व हिजोका विभिन्न भ्रष्टाचारका विषयहरू एकैचोटि अगाडि आउँदा हेर्नु नहुने ठाउँमा गठबन्धन उभिएको स्थिति देखिन्छ। तर यो छुट्टै धातुको तिमीहरूले भनेर हुन्छ भन्ने ओलीजीको अभिव्यक्ति छ। सत्ताका रवैया र गठबन्धनको चरित्रलाई तपाईँले कसरी हेर्नु भएको छ? यी जे भइराखेका छन् यो के भएको हो बताइदिनुहोस् न।
सर्वप्रथम त त्यो जुन पाथिभरा क्षेत्र र त्यो मुगलुङ क्षेत्रको कुराहरू छ नि, त्यो बहुतै दुर्भाग्यपूर्ण। राज्यले त्यहाँ हात हाल्ने काम, हस्तक्षेप गर्ने काम गर्नु हुँदैन थियो। राज्यले यहाँ स्थानीय स्तरका जनताको भावनालाई कदर गरेर जाने भनेर सङ्घीयता ल्याइएको हो। त्यो सङ्घीयता चाहिँ केही कार्यकर्ता पाल्ने बाहेक र देशलाई टाट पल्टाउने बाहेक त्यसले केही काम गरेन। र अहिले काङ्ग्रेस एमाले गठबन्धन भनेको यी भ्रष्ट र अपराधीहरूको एउटा आफूलाई बचाउनका लागि गरिएको साँठगाँठ हो। यसको कुनै अन्तर्यमा कुनै राजनीतिक सिद्धान्तले काम गरेको छैन भन्ने आम बुझाइ छ। र तपाईँको प्रश्नको तात्पर्य पनि त्यस्तै देखियो। र देशमा चाहिँ नि यो राज्यले जे गरे पनि हुन्छ भन्ने जुन प्रकारको फाँसीवादी सोच पलाएको छ, त्यसले गर्दाखेरि राष्ट्रको अस्तित्वमाथि धक्का दिने काम यो सत्ताले गरेको छ। र यो सत्ताले आन्तरिक रूपमा त्यस्तो खराब कामहरू गरिरहेको र त्यस्तो विध्वंसकारी कामहरू गरिरहेको र बाह्य रूपमा पनि कतिपय शक्तिहरूको सन्तुलनमा एउटा व्यापक परिवर्तन आइरहेको परिस्थितिमा अहिले नेपालमा चाहिँ नि सत्ता यो अहिलेको सरकार होइन कि यो संवैधानिक व्यवस्था नै अब रहने कि नरहने भन्ने प्रश्न यो अगाडि आएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यिनीहरूले गरेको एमसिसी, यिनीहरूले गरेको भनौँ न विदेशीहरूको आर्थिक सहायता यिनीहरूले लिन खोजेको त्यो सब समाप्त भएर गएका छन् र नयाँ प्रकारको स्थितिमा देश गइराखेको छ। देश मात्रै होइन, सारा विश्व नै नयाँ प्रकारको स्थितिमा गइरहेको छ। नयाँ प्रकारका चाहिँ नि साँठगाँठहरू हुनेछन्, नयाँ प्रकारको चाहिँ एउटा सोचहरू विश्वव्यापी रूपमा एउटा अगाडि बढिरहेको अवस्थामा त्यस परिप्रेक्ष्यमा चाहिँ यो अहिलेको सत्ताको गठबन्धनको कुनै उपादेयता रहन्छ जस्तो मलाई लाग्दैन। जनमत अत्यन्तै अगाडि बढिसकेको छ। जनता यिनीहरूसँग चाहिँ पापको घडा भरियो र यिनीहरूलाई अब दण्डित गर्नुपर्छ भनेर यहाँ कुरुक्षेत्र आवश्यक पऱ्यो भने निर्माण गर्नुपर्छ भन्ने अवस्थामा जनसमुदाय आएको छ। त्यसैले गर्दाखेरि यो तपाईँले जुन प्रकारको प्रश्न सोध्नुभयो, जुन प्रकारले नचाहिने वितण्डता सत्ताले गरेको छ, खेलेको छ, त्यहाँ पूर्वमा जनतालाई दमन गर्ने, जनताको स्थानीय अधिकारलाई कुल्चिने, जनताको चाहना विपरीत सत्ताले जबरजस्ती आफ्नो चाहिँ नि एउटा चाहिँ हैकम लाद्ने र जुन एउटा केही धनीमानी व्यक्तिहरूको इसारामा यहाँका शासकहरूले जुन प्रकारको दलाली खाने काम गरेका छन्, त्यसले गर्दाखेरि स्थानीय जनता मात्र होइन कि पुरै राष्ट्र गरमाउने अवस्था आएको छ, राष्ट्र एउटा विद्रोहमा उत्रिने अवस्था आएको छ। र पूर्वी क्षेत्र, नेपालको पूर्वी क्षेत्रका जनताको हत्याको लहर यस्तो चिसो मौसममा त्यसले पुरै देशलाई तताउने काम गरेको छ। जो मान्छेहरू शहीद बनाइएका छन्, यो शहीद जन्माउने कामले गर्दाखेरि यो सत्ता पनि एउटा फाँसीवादी हत्यारा सत्तामा परिणत भएको छ। म यसको भर्त्सना गर्छु र त्यहाँका स्थानीय जनताको अधिकारमाथि माथिबाट चाहिँ सत्ताले जबरजस्ती कुल्चिने काम गर्छ भने त्यो हाम्रो लागि सह्य हुन सक्दैन। हामी जस्तोसुकै बलिदान दिन र जस्तोसुकै विद्रोह गर्न पनि तयार छौँ।
कहिले चाहिँ यो एकातिर यो स्थिति छ, अर्कातिर अब देशको आर्थिक अवस्था अत्यन्त जटिल छ, ब्याङ्कहरू टाट पल्टिँदैछन् भन्ने खालका समाचारहरू सार्वजनिक भएको छ।
हो, टाट पल्टिँदैछ। हो हो
एकातिर त्यो छ भने अर्कातिर अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि उनले त्यहाँका आप्रवासीहरू जो गैर कानुनी रूपमा बसेका छन् उनीहरूलाई आफ्ना देशका नागरिकहरू तिम्रा नागरिक लैजाऊ, गैर कानुनी रूपले बसेका नागरिक फर्काऊ भन्ने निर्देशन जारी गरिसके।
हो हो
कति फर्काउने काम सुरु भइसकेको छ। अब लगभग 20,000 नेपालीहरू त्यहाँ अवैध रूपमा बसेका छन् र उनीहरूलाई फर्काउने स्थिति बन्दैछ भन्ने कुरा पनि आइराखेको छ। तत्काल 1300 को नाम लिस्टै सार्वजनिक भयो भन्ने कुरा पनि आइराखेको छ। एकातिर यो छ भने अर्कातिर एडहरू पनि रोकिएको स्थिति छ भने चाहिँ नेपाल राष्ट्र र अन्तर्राष्ट्रिय दुवै रूपमा अब अप्ठ्यारो स्थितिमा जाने हो कि भन्ने खालको चिन्ता व्यक्त हुन थालेको छ।
हो।
किनभने दुईटा छिमेकी पनि यो सरकारसँग सन्तुष्ट छैनन्, यो नेतृत्वसँग, भने पश्चिमा सरकारले पनि अब एडहरू रोक्ने श्रृङ्खला सुरु गरिसकेपछि अब के होला भन्ने अर्को जिज्ञासा उठेको छ। आन्तरिक सङ्कट र बाह्य पक्षले पनि असहयोग गर्ने स्थिति पैदा भइसकेपछि अब जटिलता हुने हो कि भन्ने चिन्ता पनि मान्छेहरू गरिरहेका छन्। तपाईँ के देख्दै हुनुहुन्छ, ट्रम्पले गरेको त्यो एड रोक्ने कुरा फैसला कस्तो हो र अब आप्रवासीहरू आउँदा के स्थिति होला र अब नेपालको आर्थिक पोजिसन अप्ठ्यारोमा छ भन्ने यो गीतका बीच बाटो कुन गति लिएला, राज्यले कुन बाटो लिएला भन्ने चिन्ताको विषय छ, बताइदिनुहोस्।
अब तपाईँको चाहिँ नि जुन तपाईँले जो अहिलेको वास्तविक यथार्थ राष्ट्र चाहिँ नि एक प्रकारले फेलियर हुने अवस्थामा गइरहेको छ र त्यो यथार्थ तपाईँको प्रश्नमा आयो। र तपाईँले जुन अमेरिकाको कुरा गर्नुभयो, राष्ट्रपति ट्रम्पले जुन एड रोकेका छन् त्यो वास्तवमा नेपालको स्वार्थमा आइरहेको एड होइन, त्यो चीन विरुद्ध, तिब्बत विरुद्ध लक्षित र चाहिँ नि नेपालमा पनि नेपालका जातीय पहिचानका कुरा गरेर नेपालीहरूलाई भिडन्त गराउने त्यस्ता प्रकारका लगानीहरू थिए ती। त्यसैले ती एड रोकिनु भनेको नेपालको लागि त्यसले खासै तात्विक अन्तर पार्दैन, बरु त्यसले फाइदा नै गर्छ। र जहाँसम्म यदि ट्रम्पले एमसिसी पनि रोकिदिनु भयो भने त्यो त नेपाली जनताको चाहना अनुसार नै हुन्छ। र अर्को कुरो तपाईँले भन्नुभयो 1200-1300 नेपालीहरूको नाम सार्वजनिक गरियो, 1200-1300 20,000को सङ्ख्यामा त्यहाँ नेपालीहरू छन् भन्नुभयो अमेरिकामा।
तर त्यहाँ 20,000को सङ्ख्यामा छन् भन्ने छ, अवैध रूपमा बसेका छन्, त्यसमा 1300को चाहिँ तथ्याङ्क अहिले तत्काल निकाल्ने कुरा भयो भन्ने आइरहेछ।
हो, 1300, हो हो, 1200-1300 भनेको एउटा साधारण एउटा सानो सङ्ख्या हो।
अब कति सत्य हो?
तिनीहरूलाई निकालेर खास तिनीहरूलाई पनि तत्कालै निकाल्ने होइन, निकाल्ने भन्ने प्रक्रिया अब सुरु हुने हो। उनीहरूले आफूले नेपालीहरूले म्यानेज गर्न पनि सक्छन्, त्यो कुनै खास ठुलो महत्त्वको कुरा होइन। तर अरू देशहरू जस्तो इन्डिया कतिपय देशहरूका लाखौँ मान्छेहरू निकाल्ने अवस्था त्यहाँ सिर्जना भइराखेको छ, ती उनीहरूको लागि चाहिँ सङ्कटै हो। तर नेपालको लागि त्यति चाहिँ नि त्यो ऊ हुन्छ जस्तो लाग्दैन। फेरि नेपालीहरूप्रति अमेरिकामा बहुत राम्रो धारणा छ। नेपालीहरूलाई एकदम नकारात्मक, शत्रुतापूर्ण अथवा समाज भाँड्ने खालका, गुन्डागर्दी गर्ने खालका अथवा अमेरिकाले लुट्ने खालका कोही नेपाली छैनन्। नेपालीहरूलाई त उनीहरूले चाहिँ डिबी अन्तर्गत पनि लिएर गएर नागरिकता दिने गरेका छन् र नेपालीहरूका धेरै आफ्ना नातागोता पनि हुन्छन्। त्यसैले त्यसले चाहिँ त खास धेरै ठुलो असर पार्ला जस्तो मलाई लाग्दैन। तर सबभन्दा ठुलो कुरा चाहिँ के छ भने तपाईँले अघि भन्नुभयो जस्तै ब्याङ्कहरू टाट पल्टिने र देशको अर्थतन्त्र चाहिँ कहीँ कतै पनि चलायमान नहुने, देशका उद्योग धन्दा सब छोडेर, कृषि छोडेर युवाहरू जति विदेश जाने, यसले गर्दाखेरि देशमा चाहिँ एउटा देशको पहिचानै समाप्त हुने खालको एउटा रडाको चाहिँ मचिएको छ। अहिलेको सत्ता चाहिँ पूर्ण रूपमा असफल भएको छ। अहिलेको सत्ता चाहिँ नि यो जनतालाई चाहिँ नि एउटा विश्वास दिलाउन सक्ने अवस्थामा छैन। त्यसैले उनीहरूले यो चाहिँ नि बरु बेटर के हुन्छ भने उनीहरूले शान्तिपूर्वक यिनीहरूले छोडिदिए भने भोलि चाहिँ नि श्रीलङ्काको राष्ट्रपति अथवा हसिना वाजेदको जस्तो दुर्भाग्यपूर्ण एउटा ज्यान जोगाएर भाग्नुपर्ने अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
अब यो आर्थिक रूपमा सङ्कटमा छ, त्यसलाई मजबुत बनाउनका निम्ति मुख्यतः भ्रष्टाचार निवारण गर्नुपर्नेछ र अर्कातिर संरचना, अहिलेको शासकीय संरचनालाई पनि सोच्नुपर्ने स्थिति छ भन्छन् कतिपय विज्ञहरू, आर्थिक सवालमा जानकारी राख्ने मान्छेहरू, विशेषतः भ्रष्टाचार र राज्यका संयन्त्रहरूको पुनर्संरचनाका बारेमा विषय बनाएर छलफल गरिरहेको हामी पाउँछौँ। तर यतातिर यो सरकारले केही पनि काम गर्न सकेको देखिएन। सहकारीको घोटाला र संरचनागत खर्चहरूलाई कटौती गर्ने सवालमा सरकार चुकेकै देखिन्छ। पछिल्लो समय एउटा रवि लामिछाने नै माथिको कारवाही नै सहकारी घोटाला माथिको सबभन्दा ठुलो उपलब्धि हो भन्ने खालको ढङ्गले विषयवस्तु जसरी आइराखेको छ, यो यसले पनि तात्विक निष्कर्ष दिन सकेको छैन, पीडितले न्याय पाउन सकेका छैनन्, संरचनागत खर्च घट्ने कुरा भएन, बरु बढ्दो स्थितिमा छ। भनेपछि यो सरकारको आर्थिक दृष्टिकोण पनि चाहिँ धेरै नै कमजोर र असफल खालको भयो भन्ने आलोचना छ एकातिर। अर्कातिर रविमाथि अन्याय भयो भनेर रोइलो गर्नेहरूको कमी पनि छैन। धरौटीमा उनी छुट्दै आएका छन्, तर उनको सम्पत्ति रोक्का गरिएको छ फेरि अर्कातिर। यी यस्ता खालका आर्थिक सवालमा, घोटालाका सवालमा जे काम अहिले सरकारले गरिराखेको छ रविलाई देखाएर अरू सबै कुरा छोप्ने खालको कुरा जो भइराखेको छ, यसलाई कसरी लिनुभएको छ खैरीजी? रविको विषयलाई कसरी लिनुहुन्छ र यो भ्रष्टाचार निवारणको प्रयास नै यही हो भनेर जो देखाइएको छ, यो कस्तो खालको कुरा हो, यसलाई कसरी लिनुहुन्छ?
अब रविको सवालमा चाहिँ कानुनी प्रक्रियामा भइरहेको हुनाले अब अदालतका न्यायाधीशहरूले डराएर रविलाई छोडे र वास्तवमा जेल हालेर काम गर्नु पर्थ्यो भन्ने खालको डिमान्ड भइरहेको पनि मैले देखेँ। र रवि एकदम निर्दोषै हो भनेर एकदम कराउने, सडकमा कराउनेहरू पनि देखियो। र रविको सवाल त्यति राष्ट्रको होल परिप्रेक्ष्यमा, तपाईँले राखेका प्रश्नको परिप्रेक्ष्यमा त्यो कुनै महत्त्वपूर्ण सवाल होइन। महत्त्वपूर्ण सवाल के हो भन्दाखेरि यो राष्ट्रमा सरकारको कुनै आर्थिक नीति छैन, कुनै आर्थिक एजेन्डा छैन। आर्थिक रूपमा अर्थतन्त्र चलायमान गरेका, योजना आयोगमा नेतृत्व गरेका मान्छेहरू पनि यो क्रोनी क्यापिटलिजम हो, यो कुनै अँध्यारो कुनाबाट डिप स्टेटले चलाइरहेको इकोनोमी हो। यसले देशलाई चाहिँ गएर कुन चाहिँ दुर्घटनामा कुन चाहिँ भिरमा खसाल्छ भन्ने कुरो उनीहरू नै आतङ्कित भएका देखिन्छन्। र तपाईँको कस्तो छ भन्दाखेरि एउटा साधारण घटना अहिले मैले धेरैजसो साथीभाइहरूलाई मैले बाटोमा सोधेँ के कस्तो स्थिति छ भन्दाखेरि, जस्तो एकछिनलाई मान्नुहोस् तपाईँको चाहिँ नि हाइड्रो, अहिले नेपाल सरकारले लगानी, विदेशीहरूको लगानी आह्वान गर्ने, मान्छेलाई काम दिने, एउटा देशको अर्थतन्त्रलाई चलायमान गर्ने एउटा एजेन्डा चाहिँ हाइड्रोको पनि छ। हाइड्रोका धेरैजसो हाइड्रोहरू के रहेछन् भने यो तपाईँको चाहिँ नि यो ऊभित्र क्या वन्यजन्तु क्षेत्रमा पर्दा रहेछ। अब वन्यजन्तु क्षेत्रमा एउटा रुख काट
निकुञ्ज क्षेत्र, वन्यजन्तु आरक्षण क्षेत्र,
निकुञ्ज क्षेत्र आरक्षण क्षेत्र पर्ने रहेछ। त्यहाँ अब एउटा रुख काट्न नसकेर तपाईँको चाहिँ नि के अरे त्यो फास्ट ट्र्याक नै कति 4 वर्ष ढिला भएको त कमान्डर इन चिफले पनि बोलेका थिए, एउटा रुख काट्न नसक्दा। भनेपछि त्यसबारे सरकारको कुनै नीति छैन एकातिर, र सरकारले बल्ल तल्ल एउटा कानुन ल्याएछ त्यसमा त्यो फेसिलिटेट गर्ने भनेर, तर त्यो कानुन ल्याएको केही दिनपछि सर्वोच्च अदालतले त्यसमा रोक लगाइदियो। अब भनेपछि देशको डेभलपमेन्टको बारेमा अदालत, सरकार, संसद कसैको पनि कुनै स्पष्ट धारणा नै छैन र कुनै काम अगाडि बढ्छ भन्ने कुरो देख्दै देखिँदैन। अब जति पनि करोडौँ रुपियाँ लगानी गरेर ल यहाँ चाहिँ हाइड्रो चलाउँछु भनेर आएका पार्टीहरू अब त्यो एउटा अदालतको आदेशले गर्दा सब भागाभाग। अब भनेपछि त अर्थतन्त्र त चलायमान हुने भएन, कहीँ कतै पनि निकासै छैन। यस्तो प्रकारको एउटा चाहिँ नि उसले अड्काउँछ, अर्कोले अड्काउँछ, अर्कोले अड्काउँछ, चाहिँदा नचाहिँदा कुरा गर्ने। सारा कानुन व्यवसायीहरू चाहिँ नि राष्ट्रिय परिचय पत्र चाहिँदैन, हाम्रो चाहिँ नि सम्पूर्ण गोप्यता विदेशी फ्रेन्च कम्पनीलाई दिन लाग्यो, यो हुँदैन भनेर सारा सबले भने अदालतले तीनचोटि आदेश गर्यो। लास्टमा विश्व ब्याङ्कबाट 17-18 अरब रुपियाँ लिएका रहेछन्, सबले पैसा खाएका रहेछन्, न्यायाधीशलाई पनि खुलाइदियो होला नि, सब सिद्धियो। त्यो रातारात अनौठो आदेश आयो। भनेपछि यहाँ के छ भन्दाखेरि कसले कहाँ के गरिराखेको छ, चाहिने काम गरिरहेछ कि नचाहिने काम गरिरहेछ। नचाहिने काम गर्यो भने तिनीहरूलाई चाहिँ नि एउटा यदि यो व्यवस्थासँग शक्ति भएको भए त उसले चाहिँ नि तपाईँको चाहिँ नि न्यायाधीशमाथि एउटा अभियोग पनि लगाउन सक्छ, महाअभियोग पनि। तर त्यस्तो त केही गरेको देखिएन। सरकारले न्यायाधीशले गलत गर्यो भन्न सक्दैन, संसदले न्यायाधीशले गलत गर्यो भन्न सक्दैन, जनस्तरमा चाहिँ नि भनेको कुरा आवाजलाई चाहिँ नि बाह्र भाइ टाइपको मिडियाहरूले दबाएर राखिदिन्छन्। अब जनताले, देशले, देशमाथि घाटा हुने, जनतामाथि घाटा हुने, राष्ट्रलाई चाहिँ डुबाउने, बेच्ने कामहरू जब अपराधीहरूले गर्छन्, तिनीहरूले नै सत्ता चलाइरहेका छन् भनेपछि यो देशको भविष्य के हो नि? सिद्धियो देश त।
ए विकल्प के त?
विकल्प अब जनविद्रोह बाहेक अर्को कुनै विकल्प छैन। यो व्यवस्था चाहिँ हटाउनै पर्छ। नेपाली जनताले एउटा देशभक्तिपूर्ण अभियान अगाडि बढाउनुपर्छ।
हस् कैदीजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।